ल।
ल हामी काठमाडौँ बसेर पनि गमलामा रोपेर यो अर्गानिक यो भातहरू कुहाएको, तरकारीका खोस्टाहरू कुहाएर हामीले मल बनाउने गरेका छौँ। यो विषादी नहालेको साग यत्रो गमलामा एउटा बोट साग यस्तो छ। दुईजना परिवारलाई त एउटा एउटा पात खाए पनि पुग्छ सकेर। यस्तो छ। हामीलाई रहरको बाटो किन्नै पर्छ भन्ने छैन। आफ्नो चाया गमलामा यसो रोप्यौँ। दिनदिनै साग पनि खाइँदैन, एक दिन घुराइ दुई दिन घुराइ साग खाइन्छ, हुन्छ। धेरै जग्गा पनि चाहिएन, थोरै जग्गामा तिनवटा चाया गमलामा रोपेपछि यत्रो यत्रो पात छ। यस्तो सानो सानो यसो यसको साथमा पनि रोप्न सकिन्छ। इस राम्रो कलिलो कल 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 काँचै खाम जस्तो छ। हामीले यही यिनीहरूबाट धेरै साग खाइसक्यो। ल एउटा किरा भन्ने केही छैन, यस्तो राम्रो साग आफ्नो बारीको टक्क टिपेर। ए साग ल सागको पात गमला टिपेको साग
ओहो, कति ठुला भएको छ।
ए फाइदा भएको छ। अब फेरि 2 दिनपछि टिप्ने नि यस्तै हुन्छ,
यसमा रासायनिक मल केही छैन नि,
केही छैन यसमा। हामीले भातहरू कुहाएको, तरकारीका खोस्टा सोस्टा यसो कुहाएको मलहरू प्रयोग गर्छौँ। हामीले यो विषादी मल विषादी चाहिँ प्रयोग गर्दैनौँ।
कुखुरा मल पनि।
कुखुराको मलले अलिअलि
यो त गाउँकै जस्तो देखिया छ।
गाउँकै जस्तो छ, असाध्यै यो काँचै खान पनि यति मिठो होइन।
खै खै एकचोटि सलम त
यो डाँठ त्यत्तिकै खान पनि असाध्यै मिठो छ, गाउँमै खाएको जस्तो।
खै
आहा
रहर लाग्दैन खाऊ त। ल
भात गुलियो
ल,
कल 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 परेको काटेको। ल अब छतमा फलेको अर्गानिक रायोको साग अब राम्रोसँग धोई पखाली गरेर यसरी मसिनो बनाएर काटेर आगोमा पकाएर खाँदा यसको स्वादै छुट्टै मिठो आउँछ। हामीले अब पहिला रायोको साग टिप्यौँ, अनि केलाएर पखाल्यौँ, अनि त्यसपछि काट्दैछौँ। यहाँ काटेर अब पकाउनको लागि तयारी गर्दैछौँ। यसलाई अलि मसिनो बनाएर काट्नुपर्छ, अलिक खस्रो खस्रो बनाएको भन्दा मसिनो बनाएर काट्दा पकाउन सजिलो पनि हुन्छ। ल अर्गानिक अदुवा, अदुवा पनि अर्गानिक। ल यो साग पकाउनको लागि अब हामीले अदुवा थिच्दैछौँ। यो अदुवालाई थिच्दैछौँ। यहाँ चाहिँ अँध्यारो छ, अँध्यारो भयो। ल है, अब आलु पनि हालौँ यो सागमा। बाबुआमाको चिलो चाहिँ आज भइसक्यो। चिलो यता सार्ने भन्दा केही खुर्सानी टिपेर रातो हरियो हालौँ न
अनि रातो ठिक हुन्छ।
है।
रातो खुर्सानी पनि पड्काइयो। आज साग पकाउने तर्खर गर्दैछौँ हामी। आफ्नै बारीमा छतमा गमलामा रोपेको साग।
ल
यो अब अदुवा पनि अहिले तुनेको अदुवा पड्काएर खुर्सानी आगोमा
जिरा
ऊ पनि हालौँ है।
पहिला के
के अरे गोरखपात उठ्यो त उठ्यो छतमा एकछिन एकछिन गोरखपात पनि कहाँ छतमै।
गोरखपान
ल गोरखपात पनि पड्काइयो।
ल
अर्को पनि हाल्दैछ नि
अर्को स्वादै बेग्लै आलु डढ्न आँट्यो।
ल साग हालौँ त। ल है, हामीले यो छिटो पखालेको साग, अर्ग्यानिक साग, छतमा गमलामा रोपेको साग। र आज हामी सागको तरकारी खाँदैछौँ। आहा, मग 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 बास्ना आएको आगोमा पकाएको साग धेरै मिठो बास्ना आउँछ।
नुन राखौँ। यो चाहिँ ढिके नुन पिने हो।
फेरि हामी चाहिँ ढिलो नुन खाने गरेका छौँ अहिले। यो अर्को ढिलो नुनमा अलि यो आयोडिन अलि धेरै भयो भन्ने हामीलाई किन, त्यसपछि ढिके नुन ल्याएर झिकै पखालेर सुकाएर अनि मिक्सरमा धुलो बनाएर राखेर अनि हामीले खाने गरेका छौँ। ल साग मजाले छड्किँदैछ, टक्क मिठो होला जस्तो छ देख्दै। लोकल अर्ग्यानिक साग। आहा, ल खुर्सानी चाहिँ छुट्याएन क्या, बढी पिरो होला फेरि
ल
यो डल्ले खुर्सानी। ल अब साग आगो जाडा आगो ताप्न आएको छ बाउरा।
रातमा
ओहो ल पोल्यो है साग नि मिठो भयो पाक्न लाग्यो क्या है। ल अब साग पाक्यो। हामीले अब तरकारी चलाउँछ, देउतालाई यसो साग चढाउने, तरकारी चढाउने, भगवान्लाई चढाएर
अन्नपूर्ण देवता रक्षा गर्दा अन्नपूर्ण देवता अर्पण गर्दै कृष्ण अर्पण अन्नपूर्ण देवता अर्पण ज्वालामुखी अर्पण प्रस्तुत गरेर आएको।
अग्निलाई चढाएर अब खान तयार है। साग अब बाउराले खानुपर्छ आज मजाले साग भयो। ल अब हामी चाख्न पऱ्यो। अब खाएको चाहिँ नदेखाउनु भन्छन्। अब यो चाखौँ त कस्तो रहेछ एउटा। आहा, ओहो,
साह्रै टेस्टी भएछ आएको आलु त्यस्तै
कति मिठो भएछ है, हुन पनि निकै भएछ नि।
साग।
हो
ल
यो अब भात हाल्नुपर्छ।
ल पेटको लगाइदिउँ, किरा फट्याङ्ग्रा पर्न सक्छ, धुलो पर्न सक्छ।
हामीले भातसँग खाएको चाहिँ हामीले पोस्ट देखाएनौँ है त। हामीले यहाँ चाख्यौँ, साह्रै मिठो भएको छ। अझ कोदाको ढिँडोसँग खाँदा मिठो हुन्छ यो।